अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर र संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। दर्शकवृन्द, यस वर्षको सबैभन्दा रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान र प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा क्रिसमस सम्बन्धी तयार पारिएका प्रेरणादायक कुराकानी, क्यारल भजन र क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आउनुहोस्, अब सुरु गरौँ क्रिसमस विशेष कार्यक्रम जोय 2025 यो मिठो क्यारल भजनबाट।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025मा। अब भने पालो भएको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले क्रिसमस सम्बन्धी तयार पार्नुभएको विशेष कुराकानीको।
स्वागत छ गुरुबा।
हस्, जय मसीह।
जय मसीह।
हाम्रो पास्टर सुन्दर गुरुबा लगायत उहाँको टिमलाई अनि ब्लेसिङ टिभीलाई धेरै धेरै धन्यवाद। मलाई पनि बोलाएर केही शब्दहरू भन्ने मौका, शुभकामना भन्ने मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हजुर गुरुबा, यो क्रिसमस चहल पहल निकै बढ्दो छ, हजुर कसरी तयारी गर्दै हुनुहुन्छ? यसपालि कसरी सेलिब्रेसन गर्ने तयारीमा हुनुहुन्छ हजुर?
हामीहरू चाहिँ साधारण गएको वर्षहरूमा जस्तै हो, हामी त्यति साह्रै धेरै झकी झकाउ चाहिँ गर्दैनौँ, तर हाम्रो चर्चमा नानीहरूको कार्यक्रम हुन्छ एउटा अलग्गै दिन, पर्सि 23 गतेलाई राखिएको छ, 23 डिसेम्बरलाई। त्यतिखेर नानीहरूको कार्यक्रम हुन्छ, अर्थात् 23 डिसेम्बर अर्थात् चाहिँ नि पुस 8 गते नानीहरू जति अलग्गै हुन्छ। अनि जवानहरूको र चर्च परिवारको चाहिँ डिसेम्बर 25मै हुन्छ। अब कति ठाउँहरूमा चाहिँ हामी क्यारलको रूपमा केन्द्रबाट आइदियोस् भन्ने चाहना हुन्छ, जस्तो सिन्धुली अनि कतिवटा ठाउँ शाखा चर्चहरूमा जानको लागि हामी तयारी पनि गर्दैछौँ। अनि क्यारल टोली लिएर हामी यसो कतिवटा शाखा चर्चमा जान्छौँ, सबै ठाउँ चाहिँ भ्याइँदैन। काठमाडौँ भएको ठाउँमा आलो पालो, काठमाडौँ भ्यालीको यता बनेपा अनि सिन्धुलीसम्म चाहिँ जान्छौँ, उता तनहुँतिर चाहिँ अब भ्याइँदैन जस्तो छ यसपालि। भ्याली बाहिर पनि चर्चहरू छन्। झन्डै हाम्रो चाहिँ 21वटा चर्चहरू छ, 20वटा चाहिँ शाखा चर्चहरू छ।
हजुर।
त्यस कारण गर्दाखेरि सबै ठाउँ त पुग्न सकिँदैन। अब मैले अघि भर्खरै भने त्यति झक्की झकाउ प्रकारले चाहिँ होइन, तर साधारण क्यारल गाएर छोटो सन्देश दिने हिसाबले चाहिँ तयारी गरिरहेका छौँ। अनि अर्को कुरो चाहिँ हाम्रो चर्चमा गएको वर्षदेखि चाहिँ हामीले भोजको लागि पैसा उठाउन छाडिदियौँ। किन भन्दाखेरि त्यो पैसा उठाएकै कारणले कति विश्वासीहरू आउन सक्नु भएन, होइन। बरु साधारण खाना राख्ने, दाल भात तरकारी एक आइटम मासु राखिदिने, अनि साधारण राजमा अनि पुलाउ राखिदिने, सबैले खान सक्नु त्यो
भनेपछि तपाईँहरू भोजलाई प्राथमिकता भन्दा पनि कार्यक्रमलाई चाहिँ प्राथमिकता।
कार्यक्रमलाई चाहिँ। किनभने अब टिकट सिस्टम गर्दा पैसा उठाइदिँदाखेरि चाहिँ कतिजना चाहिँ आउन सकेनन्, होइन। जस्तो अब हिसाबले गर्ने हो भने त एकजनाको 200 उठाउनु पर्ने भयो अथवा 500 उठाउनु पर्ने भयो, 10जना परिवार हुने त धेरै जाने भयो, होइन। 6-7 जना हुन्छ कतिजना। अनि त्यसका यतिले त घरमै सानो कार्यक्रम गर्दा नै भइहाल्थ्यो भन्ने प्रकारको सोच विचार पनि आउँदो रहेछ मानिसहरूको। अनि कतिजना आउन सकेनन्। अनि पछि बुझ्दै आउँदाखेरि अलि पैसा तिर्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो हुने भएको कारणले पनि हो, अर्को कुरा यस्तो यस्तो परेर भनेर विभिन्न प्रकारको बहानाहरू बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ साधारण खाना राख्ने, पैसाको भार नउठाउने, स्वेच्छा दिनेहरूलाई अगाडि पनि दिइहाल्छन्, होइन। बरु सूचना गर्ने अगाडि नै, त्यो दिन तपाईँहरूको आफ्नो मान्छे पनि लिएर आउन चाहिँ पाउनुहुन्छ, तर कतिजना आउनुहुन्छ सूचना गर्नुहोस्, हामीले इस्टिमेट गर्नुपर्छ खानाको लागि। तर त्यो दिन चाहिँ हामी पैसा उठाउँदैनौँ, तपाईँले दिन जो चाहनुहुन्छ स्वेच्छा भेटिदिन चाहनुहुनेले अगाडि पनि दिनुहोस्, बरु पछि दिए पनि केही फरक परेन, तर हामी टिकट सिस्टम गर्दैनौँ भनेर हामी सूचना दिइसकेका छौँ।
ओके, तपाईँको विचारमा क्रिसमस चाहिँ के हो?
हाम्रो यति नै हो। मेरो विचारमा क्रिसमस चाहिँ एकदम उत्सव हो है। पहिलो कुरो चाहिँ उत्सव हो। किन उत्सव भन्दाखेरि पापको चाहिँ नि दलदले भयावह, हामीले भर्खरै ज्वालामुखी फुट्यो फिलिपिन्स कि कुन देश गएको समयमा ठुलो ज्वालामुखी विस्फोट भयो नि, होइन। अनि फिलिपिन्स त होइन होला। अनि त्यस्तै प्रकारको पापमा त्यस्तो ज्वालामय विस्फोट हुन झाँकिने व्यक्तिहरू भएका थियौँ नि त हामीहरू त, होइन। किनभने नखानु भनेको बोटको फल खाएको कारणले उत्पत्ति 3 अध्यायको 6 पदबाट त मानिस त मर्नुपर्ने भयो। अनि त्यो पापबाट छुटाउनको लागि प्रवेश गरी जो क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो, जन्मँदाखेरि कन्या मरियमद्वारा जन्मनु भए तापनि उहाँको मिसन चाहिँ क्रुसमा गएर टुङ्गिन्छ नि, होइन र? त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उत्सव हो क्रिसमस भनेको चाहिँ है, खुसियाली हो, आनन्द हो, रमाहट हो, होइन? बयान गर्ने धेरै कुराहरू हुनसक्छ है।
हजुर।
स्वतन्त्र के त होइन, स्वतन्त्र होइन, सधैँ बाँधिराखेको बाख्रा वस्तुलाई फुकाइदियो भने होइन, सधैँ चरिरहेको घुमिरहेको बाख्रा वस्तुलाई केही दिन फुकाएर छोड्यो भने कति खुसी भएर उफ्रन्छ नि होइन। त्यस्तै यो उत्सव हो, खुसियाली हो, जानेर होस् नजानेर होस् प्रभु येशू ख्रीष्टको जन्मोत्सवमा खुसियाली मनाउने हो, उत्सव मनाउने हो।
ओके, हजुर।
क्रिसमस भनेको मेरो बुझाइ चाहिँ उत्सव हो,
उत्सव हो, एक किसिमको उत्सव हो।
उत्सव हो।
हजुर। जस्तै बाइबलमा पनि छ क्रिसमस मनाइएको घटनाहरू।
बाइबलमा सुरुमै देखिन्छ त है, प्रभु येशू ख्रीष्ट जब जन्मनु भयो लुका 2 अध्यायमा जब चाहिँ नि स्वर्गदूतले भने गोठालाहरूलाई दर्शन दिए, गोठालाहरूलाई भने नडराउ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ भनेर भन्नुभयो होइन। त्यसपछि अलिकति अगाडि आएर होइन 81 स्वर्गीय सेनाहरू त्यहाँ खडा भएको छ अनि प्रभु येशू ख्रीष्टको चाहिँ नि त्यहाँ बढाइ गरेका छन् होइन। स्वर्गीय एक दल सेना खडा भएको छ नि त्यहाँ, अनि उनीहरूले भनेका छन् स्वर्गमा महिमा, पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर भनेका छन्। अनि क्रिसमसको उत्सव मनाउनु त स्वर्गदूत र गोठालाहरू पुजारीहरूद्वारा भएर तीबाट सुरु भयो। यद्यपि त्यहाँ भोजहरू देखिएन होइन, तर हृदयको उत्साह क्या, गोठालाहरूमा त्यो चमक आएको छ, स्वर्गदूतको चमकले चाहिँ गोठालाहरूमा भित्र हृदयमा खुसी आनन्द आएको छ। उनीहरू चाहिँ खोज्दै खोज्दै चाहिँ नि प्रभु येशू ख्रीष्ट जन्मनु भएको ठाउँसम्म पुगेका छन् होइन। अनि त्यहाँ देखेर प्रभु येशू ख्रीष्टलाई आमाको कोखमा, गाईको गोठमा, डुँडमा सुताएको देखेर उनीहरू खुसी भएर आफ्नो गन्तव्यमा फर्केका छन्। त्यो नै उत्सव हो नि होइन, त्यो नै उत्सव हो नि।
हजुर, हजुर, हो। जस्तै लुकाको पुस्तक 2 अध्यायबाट हजुरले कुरा गर्नुभएछ, जो मानिससँग चाहिँ परमेश्वर खुसी हुनुहुन्छ ती मानिसलाई चाहिँ शान्ति भन्नुभएको छ। परमेश्वरको शान्ति पाउनको लागि मानिसले के गर्नु पर्दो रहेछ?
परमेश्वरको शान्ति पाउनको लागि संसार केही पनि गर्नु पर्दैन होइन, मात्रै कन्या मरियमद्वारा जन्मनु भएका परमेश्वरको पुत्र येशू ख्रीष्टलाई आफ्नो हृदयमा राख्नुपर्छ, ग्रहण गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट चाहिँ मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर भित्र हृदयले विश्वास गर्नु पर्यो होइन। ती विश्वास गरिसकेपछि परमेश्वरले सित्तैमा पाप क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो अनि परमेश्वरका आफ्नै छोरा छोरी बनाउनु भयो। यता प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर आउँदै गर्दाखेरि मरियम मग्दलिनीलाई भनेको कुरा हामी सुन्छौँ नि, मेरा भाइहरूलाई गालिलमा जान भनिदेऊ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। भनेपछि हामीहरू त के रहेछौँ, को रहेछौँ भन्दाखेरि हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको सहोदर भाइ बहिनीहरू रहेछौँ नि होइन र। प्रभु येशू ख्रीष्टले भन्नुभयो मेरा भाइहरूलाई गालिलमा जान भनिदेऊ र मलाई तिनीहरू त्यहाँ देख्नेछन् भनेर भन्नुभयो नि। त्यस कारणले गर्दाखेरि हाम्रो मुक्तिदाता चाहिँ कठोर हुनुहुन्न, प्रेमिलो हुनुहुन्छ अनि प्रेमको सन्देश दिनका लागि उहाँ आउनुभयो, बचाउनका लागि आउनुभयो, शान्ति दिनका लागि आउनुभयो। अनि यशैया अगमवक्ताको पुस्तकमा 7 अध्यायको 14 पदमा हेर कन्या गर्भवती हुनेछन् र तिनले एउटा पुत्र जन्माउनेछन्, तिनीहरूले उनको नाम इम्मानुएल राख्नेछन् भनेर भनिएको छ। यता चाहिँ नि यशैया 9:6 पदमा पढ्ने भनेदेखि हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा बालक दिएको छ होइन, अनि शासन उहाँको काँधमा हुनेछ भनेर लेखिएको छ। त्यति मात्र होइन, त्यहाँ चारवटा कुराहरू छ है। उहाँ चाहिँ अनन्त के अरे अचम्मका सल्लाहकार होइन, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भन्ने चारवटा त्यहाँ मान पदवी यशैयाले पहिल्यै घोषणा गर्नुभएको छ प्रभु येशू ख्रीष्टको बारेमा। अनि त्यो अचम्मका सल्लाहकार प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। संसारमा सल्लाहकार थुप्रै हुन्छन्, तर उहाँ चाहिँ अचम्मको सल्लाहकार होइन। त्यसपछि शक्तिशाली परमेश्वर, उहाँ जस्तो शक्तिशाली कोही पनि छैन होइन। अनि तेस्रो चाहिँ अनन्तका पिता, उहाँ चाहिँ सदा सर्वदाका पिता हुनुहुन्छ। सृष्टिदेखि लिएर अनन्तसम्म अनन्त अनन्तका पिता, कहिल्यै नसकिने क्या, सदा सर्वदाको पिता हुनुहुन्छ। अर्को चाहिँ सदा सर्वदाको लागि उहाँ राजकुमार हुनुहुन्छ।
त्यसकारण प्रभु येशू ख्रीष्टको जन्म चाहिँ अति नै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ।
अनि ग्रहण गरेको व्यक्तिले प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको व्यक्तिलाई प्रभुले सित्तैमा पाप क्षमा गर्नुहुन्छ है। अदनको बगैँचाबाट नखानु भनेको बोट खाएर आदमद्वारा हब्बाद्वारा आएको पापलाई प्रभु येशू ख्रीष्टले सित्तैमा क्षमा गर्नुभएको छ। अझ कलसी 2 अध्यायको 14 पदमा पढ्ने भने हाम्रो विरुद्धमा रहेको तमसोक प्रभु येशू ख्रीष्टले रद्द गर्नुभयो, क्रुसमा रद्द गर्नुभयो भनेर लेखिएको छ है।
रद्द गर्नु।
त्यसकारण प्रभु येशू ख्रीष्टले यति ठुलो काम गर्नुभएको छ, यति धेरै अनुग्रह गर्नुभएको छ मानिस जातिको निम्ति। त्यस कारणले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको व्यक्तिहरूलाई चाहिँ शान्ति मिल्छ। हजुरले भन्नुभएको प्रश्नको प्रत्युत्तरमा शान्ति कसलाई मिल्छ भन्दाखेरि जसले येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, आफ्नो हृदयमा येशू ख्रीष्टलाई राख्नुभएको छ, उहाँलाई शान्ति मिल्छ।
उहाँलाई शान्ति मिल्छ। हजुरले क्रिसमस मनाउँदै गर्दा, क्रिसमसको सेलिब्रेसन गर्दै गर्दा तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो?
मलाई क्रिसमस मनाउँदै गर्दाखेरि मनपर्ने कुरा चाहिँ चर्चका आफ्नो नजरमा परेका, हिजो अस्ति सधैँ चर्चमा आइरहेका सबै व्यक्तिहरू सँगै आएर प्रभुको आराधना गरेको मनपर्छ। अनि छोटो होस् लामो होस्, ड्रामाहरू भए, नाचहरू भए, होइन, परमेश्वरको वचन सँगै सुनेको मनपर्छ। अनि कसैको भागमा हड्डी पर्ला, कसैको भागमा छाला पर्ला, कसैको भागमा लास्टमा झोल मात्रै होला, त्यसरी मिलिजुली सबै एउटा हाँसी खुसी सँगै जस्तो जे भए पनि लप्सीको एउटा हड्डी मात्रै चुसेर भए पनि घरमा आफ्नो घरमा खाना त छँदैछ नि, खान्छौँ नि होइन, तर त्यहाँ अर्कै प्रकारको आनन्द हुन्छ क्या। म चाहिँ त्यसमा खुसी हुन्छु।
त्यो चाहिँ तपाईँलाई याद आउँछ।
त्यो चाहिँ
अनि धेरै जस्तो हामी क्यारोल पनि गाउने गर्छौँ होइन गुरुबा? यो किन आवश्यकतै हो? यो किन गाइन्छ होला क्यारोल?
अब क्यारल चाहिँ आवश्यक हो। म चाहिँ किन आवश्यक ठान्छु भनेदेखि क्यारल त स्वर्गदूतले सुरु गरे नि, स्वर्ग सेनाहरू जब त्यहाँ आए नि, त्यही नै क्यारल हो।
स्वर्गदूतले सुरु गरे गोठालाहरूले?
गोठालाहरूले दर्शन पाएर त्यहाँ खबर लिन र प्रभु येशू ख्रीष्ट जन्मस्थानसम्म जाने काम, खबर दिने काम गोठालाले गरे। तर स्वर्गीय सेनाहरू आएर चाहिँ नि त्यहाँ प्रभुले एउटा सलामी दिएको छ नि होइन। उनीहरूले भनेका छन् नि, सर्वोच्चमा परमेश्वरलाई महिमा, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भन्यो।
महिमा, त्यसलाई शान्ति।
अनि क्यारलको अर्थ त मेरो बुझाइ चाहिँ होइन, विभिन्न गुरुजनहरूको विभिन्न विचारहरू हुनसक्छ, त्यो सबै कुरा मिक्स भएर सबैबाट एउटा घर बनेको जस्तै, इँटा बालुवा ढुङ्गा माटो मिलेर बनेको जस्तै एउटा राम्रो कुरा बन्न सक्छ सबै गुरुजनहरूको विचारहरू मन्थन गरेर। तर मेरो आफ्नो विचार चाहिँ त्यो नै क्यारल हो जो चाहिँ स्वर्गदूतहरूले गाए होइन। अनि त्यही नै हो नि त, अब क्यारल मार्फत जाने अनि क्यारलको साथसाथै अब सन्देश जाने त शान्तिको कुरा हुन्छ नि त होइन। हामीले क्यारल गाउँछौँ, वरिपरिका मान्छेहरू जम्मा हुन्छन्, अनि अन्तिममा हामी परमेश्वरको वचन छोटो वचन बाँड्छौँ होइन। शान्तिदाता हुनुहुन्छ उहाँ, शान्तिका राजकुमार हुनुहुन्छ उहाँ चाहिँ। अघि मैले भनेको जस्तै होइन, यशायाह 9 अध्यायको 6 पदमा होइन, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भनेर हामी जब घोषणा गर्छौँ नि, त्यो सन्देश चाहिँ त्यसरी बहकिन्छ, बहन्छ अनि क्यारल मार्फत जान्छ।
हजुर।
पहिला त क्यारल गान भजनमा बाजामा मानिसहरू आकर्षित भएर आउने भयो नि, अनि शान्तिको सन्देश चाहिँ परमेश्वरको वचनबाट त्यहाँ उभिएका कोयर लिडरले होला, कोही अगुवाहरू होला, पास्टरज्यूहरू होला, उहाँहरूले चाहिँ नि बताउनुहुन्छ।
भन्यो। जस्तै यो क्यारोल चाहिँ किन गाउँछ मान्छेहरू?
क्यारल चाहिँ पहिलो कुरो त परमेश्वरलाई महिमा दिनको लागि आफ्नो आफ्नो भित्र हृदय खुसीको लागि गाउँछन् होइन। दोस्रो कुरो चाहिँ यो सन्देश सुनिकन होइन, यो सन्देश सुनिकन विश्वासी क्यारल गाउन सक्ने नसक्ने सबैले के गर्छन्, आनन्द मनाउँछन् नि होइन। पहिलो कुरो आफैमा, त्यसपछि श्रोताहरूमा त्यसले क्यारलले आनन्द दिन्छ, किनकि त्यहाँ एकदम स्वर्गीय शब्दहरू हुन्छ, बाइबलीय शब्दहरू हुन्छ, प्रभुका जनले एकदम विचार गरेर प्रार्थना गरेर बनाएको भजनहरू हुन्छ, त्यो शब्दहरू त्यसले आनन्द दिन्छ। त्यसपछि त्यो शब्दलाई अब अर्को तेस्रो समूह जो प्रभुले विश्वास नगरेकाले पनि सुन्छन्, बाजाको आवाज सुन्छन्, स्वरको लया सुन्छन्, अनि त्यसपछि ए यहाँ त सुन्नुपर्ने रहेछ, भनेर मानिसहरू आउँछन्। कयौँ मानिसहरू क्रिसमसको कार्यक्रमले पनि चर्च आएर विश्वास गरेको उदाहरणहरू छन् नि त हाम्रो नेपाल देशमा।
जस्तै तपाईँलाई मनपर्ने क्यारोल सङ गीत चाहिँ तपाईँले छान्नु पर्यो भने अथवा छ कुनै त्यस्तो?
मलाई मनपर्ने प्रायः सबै नै मनपर्छ, तर हाँसखेल गर्दै भनिदेऊ भन्ने यो 480 नम्बरमा पर्छ। अहिले झट्ट चाहिँ त्यही सम्झेँ होइन। त्यहाँ चाहिँ गोठालाहरूलाई पहिले दसैँ त्यो चाहिँ अब खास मलाई आउँदैन,
थोरै गुनगुनाइदिनु मिल्छ? ए, हजुर हजुर, जस
त्यो चाहिँ मनपर्छ मलाई, हाँसखेल गर्दै भनिदेऊ संसार सबैले भन्ने।
मनपर्छ।
गाउनेपट्टि चाहिँ अलिक म कमजोरी छु, त्यस कारण मैले यसमा चाहिँ अब सरी भन्नु,
त्यो हजुर, त्यहाँनिर जस ख्रिस्टको जन्मको उत्सवको गीतहरू त्यहाँनिर हामी पाउन सक्छौँ है। अब यसो भन्दै गर्दा हामीले क्रिसमस अहिले व्यापक रूपमा मनाइराखेका छौँ है। अनि जति पनि हाम्रो देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँले क्रिसमसको यदि छोटो सन्देश दिन चाहनुभयो भने तपाईँले के दिन चाहनुहुन्छ?
मैले छोटो रूपमा सन्देश दिन चाहेँ भने अहिले संसारको गतिविधि निहाल्ने हो अनि इजरायलमाथि 7 अक्टोबर 2023मा भएको आक्रमणदेखि आजसम्मको पिरियडलाई हेर्ने हो भनेदेखि र युक्रेन र रसियाको युद्धलाई हेर्ने हो भनेदेखि हामीले एकदमै पश्चाताप गरेर प्रभुको चरणमा छिटो आफ्नो सम्बन्ध राम्रो बनाउन आवश्यक छ। किनभने यशैया 66 अध्यायमा के भनेको छ भने यशैया 66 को 8-9 पदमा एकै दिनमा एउटा राष्ट्र जन्मन सक्छ र भनेर प्रश्न गरिएको छ।
एकै दिनमा एउटा राष्ट्र।
एउटा राष्ट्र जन्मन सक्छ र, तर इजरायलले त त्यसले त जन्माउँछ भनेर भनेको छ। यसको मतलब अहिलेका मेरा कतिजना सम्बन्धमा रहेका, सम्पर्कमा रहेका प्रभुका जनहरूसँग मैले बुझ्दाखेरि चाहिँ त्यो दिन चाहिँ 4 मे 1948लाई मानिरहेको छ है। उनीहरूले भनेर चाहिँ करिब 2000 वर्ष इजरायल हराएको थियो भन्छन् होइन। हराएको त देखिन्छ नै बाइबलमा होइन। एडी 70 पछि त इजरायल त छैन होइन।
छैन।
एकैचोटि यहुदी जाति भन्ने भयो, अब कहाँ कहाँ पुगे, छरपष्ट भएर के के भए होइन। उता जर्मनमा हिटलरले 60 लाख माऱ्यो भन्ने पनि अब एउटा इतिहास सुन्न पढ्न पाउँछौँ होइन। तर त्योभन्दा पछि आएर 4 मे 1948मा इजरायल राष्ट्र स्थापना भयो होइन। धेरै त भएको छैन, आज 2025 अब सकिँदैछ डिसेम्बर, आज चाहिँ नि के अरे 3 तारिक हो होइन।
25 भयो हुँदैछ जस बिच।
त्यस कारणले गर्दाखेरि अब कुरा चाहिँ कस्तो भन्दाखेरि हामी संसारका प्रभुलाई विश्वास गरिसकेकाहरूले पश्चाताप गरेर एकदमै आफ्नो काम कुराहरू, आफ्नो उत्तराधिकारी चर्चमा होस्, संस्थामा होस्, जहाँसुकै होस्, हाम्रो उत्तराधिकारी तयार पार्नुपर्ने बुझ्छु म चाहिँ। पहिलो कुरो चाहिँ पश्चाताप गरेर आफ्नो उत्तराधिकारी तयार पारेर सबैजना तयार हुनुपर्ने देख्छु म चाहिँ। अनि अर्को कुरो चाहिँ अघि नै मैले भने इजरायलको अवस्थालाई हेर्ने हो भनेदेखि हामीहरू एकदमै होसियारी हुनुपर्छ। ज्वालामुखीका कुराहरू छ, भूकम्पका कुराहरू छ, कोरोना आयो होइन, पछि के आउँछ थाहा छैन होइन। अब उता नासाको रिपोर्ट सुन्ने हो भनेदेखि 2002देखि के अरे हो त 2002देखि एउटा ग्रह चाहिँ तल खसिरहेको छ, आइरहेको छ भनिरहेको छ होइन र। त्यो सबैले बेला बेलामा नेपालले पनि विदेशी ऊ दिँदाखेरि, अन्तर्राष्ट्रिय त्यो विश्व घटनाहरू दिँदाखेरि उनीहरूले पनि भनिरहेछ, प्रभुको जनहरू भनिरहेछ। यी सबै कुराले के बताउँछ त भन्दाखेरि हामी चाहिँ अन्तिम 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 घडीमा छौँ, हामी तयारीमा रहनुपर्छ। अनि यतिखेर मैले भन्नुपर्ने कुरा चाहिँ पहिलो कुरो चाहिँ आफू क्षमा माग्ने अनि अरूलाई क्षमा दिने समय हो, प्रेम गरेर जित्ने समय हो है। अहिले चाहिँ आफ्नो अवस्था जे छ जस्तो छ होइन, हामी हस्पिटलको शय्यामा पनि हुन सक्छौँ होइन, पुलपिट पनि हुन सक्छौँ, आराधना गरिरहेको पनि हुन सक्छौँ, घरेलु सङ्गति गरिरहेको पनि हुन सक्छौँ। जहाँ भए पनि हामीहरूको सम्बन्ध ख्रिस्ट येशू प्रभुसँग एकदम क्लियर हुनु पऱ्यो क्या। उहाँले अब बाइबलले त के भनेको छ, थेसलोनिकीको पुस्तकमा एक झिमिकमा भनेको छ नि होइन, झिमिक गर्दाखेरि माथि पुगिसक्ने रहेछ नि होइन।
पावलको थेसलोनिकेले लेखेको पत्र भन्छ, एक जिमिकमा भन्ने शब्द प्रयोग भएको छ त्यहाँ। त्यस कारणले गर्दाखेरि परमेश्वर अब आउनको लागि तयार हुँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले मत्ती 24 अध्यायमा कतिवटा अन्तको चिन्हहरूको बारेमा भन्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो नि त, जब अन्जिरको बोटमा मुना पलाउँछ तब तिमीहरू थाहा पाउँछौ ग्रीष्म ऋतु आएछ भनेर। त्यसरी नै त्यो समयलाई थाहा पाउनेछौ भन्नुभयो नि त। इन्डाइरेक्ट रूपमा संसारको त्यो बाइबलमा लेखेका घटनाहरू चिन्हहरू जब चाहिँ नि आउँछन् तब चाहिँ अब तयारी हुनु भन्नु खोज्नु भएको छ नि त त्यहाँनिर।
प्रभुले भन्नुभएको छ। यसकारण सबै मण्डली तयारी हुन आवश्यकता छ।
तयारी हुन आवश्यक छ।
अब हामी कार्यक्रममा एकदमै अन्तिममा छौँ।
हजुर,
हजुर, केही शुभकामनाको कुरा छ भने हाम्रो दर्शकबिनालाई शुभकामना दिन सक्नुहुन्छ।
अब यो यस्तो ठाउँमा आएपछि शुभकामना नदिने त कुरै भएन होइन।
हजुर हजुर।
यो हाम्रो ब्लेसिङ टिभीलाई विशेष धन्यवाद छ, अनि सञ्चालक पास्टर सुन्दर गुरुबाको टिमलाई धन्यवाद छ, सबै प्राविधिकहरूलाई धेरै धेरै धन्यवाद। अनि परमेश्वरले आफ्नो पुत्र उपहारको रूपमा संसारलाई दिनुभएको छ। अनि हामीले पनि शुभकामनाको साथसाथै सानोतिनो क्रिसमस गिफ्टको साथसाथै प्रार्थना साथ हामीले यसपालिको क्रिसमस अनि पछि पनि आउला होइन, नयाँ वर्ष पनि आउँदैछ, यी सबै अवस्थाहरूमा प्रभुको प्रेमको सन्देशहरू चाहिँ बाँड्न सकौँ। हामी नेपाल देशभित्र देश बाहिर रहेका हामी सबैजनाले प्रभुका अभिषिक्त वरिष्ठ गुरुबाहरू, सबै अगुवाजीहरू, सम्पूर्ण चर्चका सम्पूर्ण सर्वसाधारणहरू हामीहरू सबै मिलेर आफ्नो चर्चबाट आफ्नो ठाउँबाट प्रभुको प्रेम प्रस्तुत गर्न सकौँ। अनि हामी सबैलाई 2025को क्रिसमस उत्सवले र आउँदै गरेको नयाँ वर्ष 2026ले क्रिस्चियन जगतमा अरू आत्मिकी भरपुरीका साथमा प्रभुको मनपर्ने सेवक सेविकाहरू, मनपर्ने चेला चेलीहरू भएर नेपाल देशमा अहिलेसम्म सुसमाचार नसुन्नेका, नबुझेका, सुसमाचार नपुगेका ठाउँहरूमा पुग्नलाई सबैबाट प्रयासरत हुन सकियोस्। अनि चर्च परिवारलाई, व्यक्ति व्यक्तिलाई, परिवार परिवारलाई प्रभु येशू ख्रीष्टले यहाँहरू सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। र आउने दिनहरूमा पनि हामीले निरन्तर क्रिसमस गएपछि पनि, नयाँ वर्ष लागेपछि पनि आफ्नो सेवा कसैले पनि नछोडौँ। दुःख सुख संसारमा जसोसुकै अवस्था भए पनि प्रभु येशू ख्रीष्टले मरेर हामीलाई पाप क्षमा गर्नुभयो। हाम्रो जीवनमा आउने परीक्षाहरू, विभिन्न अभावहरू, अशान्तिहरू जस्तो भए पनि हामीले चाहिँ येशू प्रभुलाई हेरेर येशू ख्रीष्टसँग भएर हामी जीवन यापन गरौँ। प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्याय, के अरे सरी यूहन्ना 16 अध्यायको 33 पदमा भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। त्यसकारण उहाँको शान्ति हामीहरू ग्रहण गरौँ। अनि यूहन्ना 14:27 पदमा पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो शान्ति म तिमीहरू दिन्छु, म आफ्नो शान्ति तिमीहरू दिन्छु, संसारले दिए जस्तो त म दिँदिनँ, यसकारण तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भन्नुभएको छ। यसपालिको क्रिसमस र नयाँ वर्षले हामी सबैलाई यी वचनहरूले आशिष दिनुभएको होस्। हजुरहरू जो जतिले हेर्नुभयो, सुन्नुभयो, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्ट प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।
हस्, धेरै धन्यवाद गुरुबा। हाम्रो पनि तपाईँलाई क्रिसमस र नयाँ वर्षको हार्दिक शुभकामना र व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद।
जय मसीह।
हस्, जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।
क्रिसमस केवल उत्सव होइन, यो त प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कासँग सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाईहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमबाट तपाईलाई मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। शुभ क्रिसमस, जय मसीह।